नमस्कार, खबर भित्रको खबरमा तपाईलाई स्वागत छ। म प्रमोद। दर्शकवृन्द, विशेष दूत उपप्रधानमन्त्री द्वय विमलेन्द्र निधि र कृष्ण बहादुर महराको भारत र चीन भ्रमण सफल भएको सरकारको दाबी छ र उसकै भनाइ अनुसार दुवै छिमेकीसँगको सम्बन्ध नयाँ उचाइमा पुगेको छ। गराउने र गर्नेले भ्रमण सफल भएको दाबी गरे पनि आगामी दिनमा देखिने परिणामले मात्रै विशेष दूत कूटनीति फलदायी भए नभएको निष्कर्ष निकाल्न सकिन्छ। चीनको शान्त कूटनीति त्यस्तै स्वभावका उपप्रधानमन्त्री महरा र सूचना स्रोतको पहुँचका कारण पनि हुन सक्छ। उत्तरतर्फको विशेष दूत कूटनीति त्यति धेरै चर्चामा आएन। सम्बन्ध, भूगोल र सूचना स्रोतको पहुँचका कारण निधिको दक्षिण यात्रा भने चर्चामा रह्यो, अझै छ। आजको श्रृङ्खलामा उपप्रधानमन्त्री निधिको दक्षिण यात्रा र त्यसको सन्देश तथा संशयमा केन्द्रित हुनेछौँ। सुरुमा लागौँ निधिको यात्रा विवरणतर्फ।
भदौ 2 गते प्रधानमन्त्रीको विशेष दूतको रूपमा भारत प्रस्थान गर्नुअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उप प्रधानमन्त्री तथा गृहमन्त्री विमलेन्द्र निधि सञ्चारकर्मीसँग आफ्नो भ्रमणको उद्देश्य सुनाउँदै थिए।
नेपालको र भारतको बिचको सम्बन्धलाई अझ सुदृढ गर्ने, सुमधुर बनाउने र सौहार्दपूर्ण बनाउने नै मुख्य उद्देश्य हो। र सँगसँगै नेपालमा जुन संविधान जारी हामी गरेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान, त्यसको कार्यान्वयन सम्बन्धमा, त्यसको कार्यान्वयनको सन्दर्भमा रहेका चुनौतीहरूलाई हामीले बरु सफलतापूर्वक यसले सम्बोधन गर्न गइरहेका छौँ। यो राजनीतिक घटनाक्रमहरू बारेमा पनि हामी सेयर गर्छौँ।
राष्ट्रपति तथा प्रधानमन्त्रीको भारत भ्रमण, भारतीय राष्ट्रपतिको नेपाल भ्रमण अनि नाकाबन्दीले बिगारेको दुई देशीय सम्बन्ध, यी चार मुख्य एजेन्डा बोकेर प्रधानमन्त्रीको विशेष दूतको रूपमा निधि भारत भ्रमणमा निस्किएका थिए। उनी त्यहाँ पुगेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, भारतीय विदेश मन्त्री सुषमा स्वराज लगायत सरकारका उच्च अधिकारी र राजनैतिक दलका नेताहरूसँग भेटघाट गरे। नेपालमा संविधान जारी भएपछि असन्तुष्ट बनेको भारत अझै पनि सन्तुष्ट छैन। कूटनैतिक रूपमा पनि गएको एक वर्षदेखि नेपाल भारत बीचको सम्बन्ध सुधारिन सकेको छैन। हुन त यसभन्दा पहिलेका प्रधानमन्त्री केपी ओलीको भ्रमणलाई पनि सम्बन्ध सुधारको लागि महत्त्वपूर्ण मानिएको थियो, तर त्यसपछिको अवस्था पनि नाकाबन्दी पहिलेको जस्तो हुन सकिरहेको छैन। नयाँ सरकार गठन भएपछि प्रधानमन्त्रीको पहिलो विदेश भ्रमण भारत हुने यहाँको राजनैतिक संस्कार जस्तै भएको छ। त्यसैले पनि आफ्नो भारत भ्रमणलाई थप फलदायी बनाउनको लागि प्रधानमन्त्री पुष्पकमल दाहालले उपप्रधानमन्त्री तथा गृहमन्त्रीलाई पठाएका हुन्। उत्तर र दक्षिणी छिमेकीकोमा पठाएका यी दुवै दूतहरू अहिले फर्किसकेका छन् र उनीहरूको दावी छ भ्रमण अत्यन्तै फलदायी भएको छ। सरकारको दूतको रूपमा भएका पछिल्ला यी दुई भ्रमणमा तुलनात्मक रूपमा दक्षिण छिमेकतर्फको भ्रमण बढी चर्चामा रह्यो। दक्षिण छिमेकमा दूतको रूपमा गएका निधि प्रधानमन्त्री पुष्पकमल दाहालको भ्रमण तय गर्दै फर्किएका छन्।
भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमणको बारेमा निश्चित भएको छ। त्यस्तै नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालको पनि भारत भ्रमण शीघ्र नै हुने निश्चित भएको छ र नेपालका राष्ट्रपति सम्माननीय विद्या भण्डारीजीको पनि भारत भ्रमण निश्चित भएको छ।
उप प्रधानमन्त्री निधि भन्छन्, भ्रमणले दुई देशीय सम्बन्धमा धेरै सुधार भएको छ, जुन कुरा प्रधानमन्त्रीको आउँदो भ्रमणले साबित गर्नेछ। नेपालमा जारी संविधानप्रति सुरुबाटै असन्तुष्ट भारत अझै पनि खुस छैन। संविधान संशोधनको शर्त यसपटक पनि उसले अघि सारेको छ, जुन कुरा नेपालको राजनैतिक मामिलामा उसको ठाडै हस्तक्षेप हो भनेर बुझ्न कठिन हुँदैन।
नेपाल र भारतको सम्बन्ध मैले जुन महसुस गरेँ अत्यन्तै राम्रो बनेको छ र हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहालजीको भारत भ्रमणको बेलामा यसको पुष्टि हुनेछ।
नेपालको राजनैतिक घटनाक्रम होस् वा विकास निर्माणका ठूला योजनाहरू, यो वा त्यो ढङ्गबाट दक्षिण छिमेकसँग जोडिएकै हुन्छन्।
सरकार बाहिर हुँदा भारतको विरोध तथा सत्तामा पुगेपछि उसैको स्तुतिगान गर्ने परम्पराकै बीचमा पुष्पकमल दाहाल छिमेक सम्बन्धमा कसरी सन्तुलन मिलाउलान् र यी दुई शक्तिशाली मुलुकबाट मझधारको भूमिकामा कसरी मुलुकको लागि दीर्घकालीन लाभ लिन सक्लान्, त्यो त उनको कार्यकालले देखाउँदै जानेछ।
भारत पठाइएका विशेष दूत निधिले नेपालमा सरकार परिवर्तन गर्नुको कारण र पुष्पकमल दाहाल नेतृत्वको सरकारका प्राथमिकताबारे भारतीय संस्थापनलाई जानकारी मात्र गराएनन्। खबरहरूमा आए अनुसार नेपालको आन्तरिक मामिलाको पोको पनि निर्धक्क फुकाइदिए। निधि दिल्लीमै रहँदा प्रधानमन्त्रीको भारत भ्रमणको साइत जुराइयो र निधिकै हवाला दिएर प्रधानमन्त्री दाहालले भदौ 30 देखि असोज 1 गतेसम्म भारतको भ्रमण गर्ने खबर आयो। प्रधानमन्त्रीको भ्रमण तालिका अर्को देशबाट तय हुनु नेपालको राष्ट्रिय स्वाभिमान र कूटनीतिका लागि दुर्भाग्यपूर्ण हो वा गौरवपूर्ण? यही मूल प्रश्नको उत्तर खोज्नेछौँ, तर विश्रामपछि। दर्शकवृन्द, राष्ट्रपति र प्रधानमन्त्रीको विदेश भ्रमणको मिति दुई देशका विदेश मन्त्रालय र दूतावासको द्विपक्षीय सल्लाहमा तय गर्ने सर्वमान्य प्रचलन हो। तर प्रधानमन्त्री दाहालको भारत भ्रमण दिल्लीले नै तोक्नु सामान्य घटना मात्रै हो या अरू बढी केही छ? दिल्लीले मिति नै तोकिदिए पनि हाम्रो परराष्ट्र मन्त्रालय भने भ्रमणबारे बेखबर झैँ छ। यसबारे 2 दिनदेखि परराष्ट्र मन्त्रालयका प्रवक्तासँग बुझ्न खोज्यौँ, तर मन्त्रालयको धारणा सार्वजनिक गर्ने जिम्मेवारी लिएका उनी क्यामेरामा बोल्नै चाहेनन्।
सो प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ कि छैन सर?
त्यसरी थाहा छ।
प्रधानमन्त्रीको भारत जाँदै हुनुहुन्छ भन्ने कुरा नेपालबाट जानकारी हुने हो कि भारतबाट जानकारी आउने हो?
अब तपाईँले यो कुरा चाहिँ त्यसको जवाफ चाहिँ मैले के भनेर दिउँ, त्यो विषय त होइन, तर प्रधानमन्त्री भारत भ्रमण गर्ने भन्ने कुरा हामीलाई थाहा छ।
हजुर। अनि यसको तयारी तपाईँहरूले पहिला यहाँ गर्नुभएको थियो कि तर यहाँ व्यवहारमा हेर्दाखेरि त भारतमा तयारी भएर हाम्रो गृहमन्त्रीज्यूले त्यहाँ भारत गएर प्रधानमन्त्रीको निमन्त्रणा आफै बोकेर ल्याए जस्तो देखियो नि।
गरौँ न, यहाँ सुन्नुहोस् न सुमनजी, अब यो तपाईँ पनि इन्फर्मेसन भइसकेका मान्छे, म पनि इन्फर्मेसन भएको मान्छे होइन।
हजुर हजुर हजुर
तपाईँले त्यो ब्याकग्राउन्ड मलाई भन्नु परेन। गृहमन्त्रीले के भन्नुभयो भन्ने उहाँसँगै सोधौँ। मैले यहाँलाई के अवगत गराउँछु भनेदेखि सामान्य प्रधानमन्त्रीको भारत भ्रमण हुँदैछ भन्नेमा हामी जानकार छौँ, हामीलाई थाहा छ र हामीले त्यसको तयारी गरिराखेका छौँ।
हजुर। के के तयारी गर्नुभएको छ सर?
के तयारी गऱ्यौँ भन्ने कुरा चाहिँ तपाईँलाई अहिले भन्नु त सक्ने कुरो भएन नि त। हामीले
त्यही पनि छ भने भनिदिनुहोस् न।
होइन, हामीले भन्न सक्दैनौँ अहिले पनि के तयारी गरेको भन्न सक्दिनँ, तर हामी तयारी गरिराखेका छौँ।
तर जस्तै त परराष्ट्र मन्त्रालयको कमजोरी एउटा देखियो नि आम जनतामा, के भने
के कमजोरी देखियो तपाईँले, ल भन्नुहोस् त।
होइन जस मैले भन्दैछु तपाईँलाई, प्रधानमन्त्री भारत भ्रमण गर्ने रे भन्ने कुरा नेपालको कुनै पनि निकायले सार्वजनिक नगरिकन डाइरेक्ट भारतबाट आउँछ भन्ने त एउटा लाजमर्दो कुरा भयो नि, यो त होइन र?
अब हेर्नुहोस्, अब यो आउने भन्ने तपाईँहरू जस्तै सञ्चार माध्यमबाट आउने हो, तपाईँहरूको को कोसँग सम्पर्क हुन्छ, कसरी आउनुहुन्छ भन्ने कुरा अब यहाँहरूले जान्ने कुरा भयो। अब मैले त्यो विषयलाई लिएर के टिप्पणी गरौँ र सुमनजी, होइन भन्नुहोस् त।
त्यो कुरा तपाईँहरूले
तर परराष्ट्र मन्त्रालयको कमजोरी होइन, परराष्ट्र मन्त्रालयले आफ्नो गर्नुपर्ने काम गरिराखेको छ र त्यसलाई चाहिँ कहिले ड्यु टाइममा चाहिँ हामीले उ गर्ने कुराहरू चाहिँ बाहिर लिएर आउने कुराहरू हामीले ड्यु टाइममा ल्याइहाल्छौँ।
भनेपछि कहिलेतिर जानुहुन्छ होला उहाँ प्रधानमन्त्रीज्यू?
अब त्यसको वर्कआउट भइराखेको छ, त्यसको घोषणा हुन साथै म यहाँहरूलाई अवगत गराउँछु।
जस्तै उहाँको भ्रमणलाई त टार्गेट गरेर भारतबाट केही तयारीका कुराहरू अथवा तपाईँहरूलाई केही सोधिएको छ?
होइन, यो त सोध्ने भन्ने कुरै होइन नि। हेर्नुहोस्, यहाँहरूले त यहाँको कुरै बुझिनँ मैले त। यो त सामान्य प्रधानमन्त्रीज्यूको मित्र राष्ट्रहरूको भ्रमण हुने भन्ने भएपछि त त्यसको तयारी त हामीले त गरिहाल्छौँ नि, र कहाँ हुने हो त्यो मुलुकसँग पनि हामी समन्वय गरेरै तयारी गर्छौँ नि।
भनेपछि प्रधानमन्त्री कार्यालयबाट तपाईँहरूलाई ठ्याक्कै यही मिति र यसरी तयारी गर्नु भन्ने आदेश चाहिँ आइसकेको छैन?
मैले त्यसको जवाब दिन सक्दिनँ तपाईँलाई। हाम्रो आन्तरिक कन्सल्टेसनका कुरा हुन्। सामान्य प्रधानमन्त्रीको कार्यालय र परराष्ट्र मन्त्रालय बिचमा अत्यन्त नियमित र रेगुलर हाम्रो इन्टरेक्सन भइराखेको हुन्छ, कन्सल्टेसन भइराखेको हुन्छ, समन्वय भइराखेको हुन्छ।
हजुर हजुर।
त्यसो हुनाले फलानाले यसो गर्यो अथवा गरेन भन्ने कुराको मैले जवाब दिन सक्दिनँ।
भनेपछि तपाईँले यो कुराको खण्डन गर्नुहुन्छ कि भारतबाट प्रधानमन्त्रीको भ्रमण चाहिँ भारतमा तयारी हुन्छ, पर भारतबाट पहिला सूचना आउँछ भन्ने कुराको खण्डन गर्नुहुन्छ हो?
अहिले यसको खण्डन र मण्डन नै भन्ने नै छैन कि यो तपाईँहरू मिडियाबाट आएको कुरा हो। त्यो मिडियाबाट आएको विषयलाई मैले के कमेन्ट गरौँ भने कि।
दिल्लीले मिति नै तोकिदिँदा पनि परराष्ट्र मन्त्रालय भने भ्रमणको तयारी मात्र भइरहेको बताउँछ। भारततर्फबाट आएको भ्रमण मितिको सरकार र प्रधानमन्त्री स्वयंले पनि खण्डन गरेका छैनन्। परराष्ट्र मन्त्रालयलाई थाहै नदिई साउथ ब्लकमा भ्रमण तालिका बन्नुप्रति हामी कसैका यस म्यान हुन्नौँ भनेर सैनिक मञ्चमा भाषण गर्ने प्रधानमन्त्री दाहालले कुनै प्रतिक्रिया या जवाफ दिनु आवश्यक छ कि छैन? विशेष दूत निधिले नेपालको आन्तरिक मामिलाका विषय छिमेकी मुलुकका राजनीतिक नेतृत्वलाई जसरी ब्रिफिङ गरे त्यो शोभनीय हो या होइन? यसबारे थप चर्चा गर्छौँ, हामीसँगै रहनुहोला। प्रधानमन्त्री दाहालले भारतीय समकक्षी नरेन्द्र मोदीलाई निधि मार्फत पठाएको सन्देशमा आफ्नो सरकारको प्राथमिकता नयाँ संविधानमा आवश्यक संशोधन गरी त्यसलाई सर्वस्वीकार्य बनाएर सकेसम्म छिटो चुनावमा जाने र त्यसका लागि मधेसी र जनजातिका असन्तुष्टि सम्बोधन गर्ने गृह कार्य सुरु भइसकेको उल्लेख थियो। आफ्नो आन्तरिक मामिला आफैले सल्टाउने कि छिमेकीलाई ब्रिफिङ गर्दै हिँड्ने? प्रधानमन्त्रीको भ्रमण उतैबाट तय हुनु र संविधान संशोधन गरी सरकारले असन्तुष्टका माग सम्बोधन गर्छ भनेर भारतलाई आश्वस्त पार्नुले दिने सन्देश के हो? यही प्रश्न हामीले पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीलाई पनि सोधेका छौँ।
भदौ 30 को लागि निम्तो उहाँले गर्नुभयो भनेर भने त्यो कुरो दुईटा परराष्ट्र मन्त्रालय सल्लाह गरेर दुईटा परराष्ट्र मन्त्रालयको तर्फबाट चाहिँ घोषणा भएको भए राम्रो हुन्थ्यो। मलाई लाग्छ हामी व्रत हौसिएर जान्छौँ अघि, अनि हौसिएर कुरा गर्छौँ, सामान्य मर्यादाहरूलाई कहिले कहिले बिर्सिन्छौँ, त्यही कुरा मात्रै हो। दुईटा परराष्ट्र मन्त्रालयको संस्थागत आधारहरू छन्। अब यो भ्रमण गर्ने भन्ने कुरा त राम्रो हो मैले भने, तर त्यो कुरा भइसकेपछि पनि एउटा संस्थागत रूपमा आएर अनि त्यसपछि कि त हाम्रो सरकारले घोषणा गरेर यसरी निम्त आएको छ अब हामी जाने भयौँ भनेर घोषणा गरेको भए राम्रो हुन्थ्यो। तर निधि जानुभयो, अब व्रत हौसिनु भयो भनिदिनु भयो। भारत जाने कुरा मित्र राष्ट्र भारतको भ्रमण गर्ने कुरा आफ्नो आफ्नो ठाउँमा राम्रो कुरा हो। हाम्रो मित्रता यस्ता भ्रमणले सकारात्मक योगदान गर्छन्। तर जुन किसिमबाट अब जहाँ गयो त्यहीँबाट घोषणा गर्दै हिँड्ने चाहिँ यो अब हाम्रो मन्त्रीहरूको शैली चाहिँ व्यक्तिमुखी भयो, संस्थागत एउटा परम्परा चाहिँ भएन। यो पनि मलाई अचम्म लागेको छ, किनभने नेपालको संविधानको हामी हाम्रा संसदमा हामी कुराकानी गरेर हाम्रो के गर्नुपर्ने हामी गर्छौँ। नेपाली जनताको हितको लागि चाहिँ हामी चाहिँ प्रतिबद्ध छौँ। नेपाली जनताको सबै नेपालीहरू, चाहे ती हिमाल हुन्, पहाड हुन्, तराई हुन्, मधेसमा हुन्, सबैलाई समान अवसर दिलाउने, अवसरको समानता दिलाउने संविधान हामी बनाउन लागेका छौँ, बनाउँछौँ भन्ने अभिव्यक्तिहरू आउनु उपयुक्त हुन्थ्यो अघि। त्यो चाहिँ नेपालभित्र गर्ने कुराहरू हो। अब संविधानमा पनि के के मैले गर्न लागेको भनेर पहिले त्यहाँ स्वीकृति लिन गएको कि जस्तो पो देखियो अहिले त। उहाँको भारत भ्रमण के संविधानको संशोधनसित जोडिएको छ र? अब त प्रश्न गर्ने त्यो पो मन लाग्यो त मलाई त। मलाई जहाँसम्म लाग्छ संविधान जे संशोधन गर्नुपर्छ, आवश्यक संशोधन गर्ने हाम्रो देशको, हाम्रा दलहरूको जिम्मेवारी हो। त्यो जिम्मेवारी आफ्नो तरिकाले पुरा गरे भइहाल्छ। त्यसलाई लगेर भ्रमणसित जोड्नुपर्ने मैले त उचित देखाएको छैन।
यो संविधान संशोधनको बारेमा, त्यस पछाडि नेपालको राजनीतिक चलखेलको बारेमा जति पनि कुरा हुन्छ, नेपालको राजनीतिक दलीय एउटा परिवेशमा नभएर पछिल्लो समय धेरै जस्तो भारततिरै हुने गरेको देखिन्छ। यस्तो चाहिँ किन भएको होला?
होइन, यो कस्तो भयो भनेदेखि चाहिँ हामीहरूको नेताहरूमा एउटा मानसिकता बढेर गएको छ कि पहिले पहिले अब नारायणीको आशीर्वाद चाहिन्थ्यो भने नारायणीभन्दा माथिको आशीर्वाद चाहिने भन्ने मनस्थिति चाहिँ बढेर गएको छ। शुभेच्छा शुभकामना हामीलाई दुइटै मित्र राष्ट्रको चाहिन्छ। दुइटै मित्र राष्ट्रहरूसित हाम्रो एउटा विश्वासको सम्बन्ध बन्नुपर्छ। त्यो आफ्नो ठाउँमा छ, त्यो कोसिस पनि गर्नुपर्छ, त्यो हाम्रो जिम्मेवारी पनि हो।
तर हरेक कुरा गर्दाखेरि चाहिँ अब त्यहाँ दक्षिण या उत्तर चाहिँ तपाईँको हाजिर लगाएपछि मात्रै अनि त्यहीँबाटै घोषणा गर्ने जुन परम्परा सुरु हुन लाग्छ, यो चाहिँ ठिक होइन।
तर अग्रज पत्रकार युवराज घिमिरे भने उपप्रधानमन्त्री समेत रहेका विशेष दूत निधिले भारतीय उच्च अधिकारीसँगको समझदारीमा प्रधानमन्त्रीको भ्रमण तय गर्नुलाई स्वाभाविक मान्न सकिए पनि संविधान संशोधन बारेको छलफललाई जायज मान्न नसकिने बताउँछन्। क्रियाकलाप र अभिव्यक्तिले निधिमा कूटनीतिक परिपक्वता समेत नरहेको स्पष्ट हुने घिमिरेको भनाइ छ।
भ्रमणको निम्ता आएको र निम्ता भ्रमणको उहरू डेट निर्धारण गरौँ भन्दा नेपालको उपप्रधानमन्त्रीको उपस्थितिमा भएको डेटलाई त द्विपक्षीय सहमति भएको मान्नु पर्यो। त्यसैले त्यो त्यति ठुलो विषय भएन। तर विशेष दूतलाई त्यतिको लागि पठाउनु पर्ने आवश्यकता थियो कि थिएन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई। विशेष दूतलाई धेरै एजेन्डा दिइँदैन र तर उनले जसरी भेटघाट गरे त्यहाँ विभिन्न विशेष दूत भनेपछि एउटा कुनै निश्चित व्यक्ति अथवा नेपालको प्रधानमन्त्रीको दूतको रूपमा उनी गए, भारतको प्रधानमन्त्री समक्ष सन्देश पुर्याउन गए, त्यसको प्रत्युत्तर ल्याएर अथवा रेस्पोन्स ल्याएर दिने उनको दायित्व थियो स्ट्रेट। र नेपालको प्रधानमन्त्रीले प्रेसबाट जान्नुपर्ने विषय होइन त्यो, सिधै उनी मार्फतै थाहा पाउनु पर्थ्यो। तर मलाई लाग्छ धेरै कुराहरू प्रेसमा एउटा, अर्को उनले त्यहाँका प्रधानमन्त्रीसँगै राष्ट्रपतिलाई कर्टेसी कल गरे र त्यहाँका विदेश मन्त्रीलाई पनि भेटे र त्योभन्दा अगाडि प्रशासनिक निकायहरूका प्रमुखहरूलाई पनि उनले भेटेका छन्। सायद उनको दायित्वमा, विशेष दूतको दायित्वमा त्यो पर्ने कुरा होइन, मलाई लाग्छ त्यहाँबाट उनले चाहिँ एक किसिमको कूटनैतिक अपरिपक्वता देखाए। देशको दलहरूले, केही दलहरूले उहाँलाई समर्थन गरेका छन्, केही शर्तहरू राखेका छन्, त्यसबारे उहाँले या त रियाक्ट गर्नुपर्ने, रियाक्ट गर्नुलाई नराम्रो मान्नु भएन। तर यदि ती निटिग्रिटिजहरू, ती डिटेल्समा त्यो कुराहरू उहाँको दूतले उता गएर प्रस्ताव राख्ने, त्यहाँबाट अनुमोदन लिएर आउने हो भने त्यो आपत्तिजनक कुरा हो। जे कुरा आइरहेको छ पत्र पत्रिकाको आधारमा, सञ्चार माध्यमको आधारमा हामी टिप्पणी गरिरहेका छौँ, जुन अलिकति सायद यसमा सावधानी चाहिन्छ होला। तर ती कुरा त्यति भन्दा पनि ती कुराहरू आएको र जसरी अभिव्यक्तिहरू आएका छन् उप प्रधानमन्त्री तथा विशेष दूतका, त्यो चाहिँ पक्कै पनि जिम्मेवारी पूर्ण अथवा संयमित देखिँदैनन्।
प्रतिक्रिया मिश्रित छन्, तर स्वाभाविक प्रश्नको निरूपण भएको छैन। विशेष दूतको भ्रमण फलदायी भएको दाबी गर्ने सरकारले जनस्तरमा उठेका प्रश्नमा स्पष्ट धारणा सार्वजनिक गरेर भ्रमणको सन्देश र देखिएका संशय प्रस्ट्याउन अति नै जरुरी छ।
प्रधानमन्त्री निर्वाचित भए लगत्तै पुष्पकमल दाहालले दुईवटा छिमेकी देश भारत र चीनमा विशेष दूतका रूपमा दुईजना उपप्रधानमन्त्री पठाए। मन्त्री परिषदले पूर्णता नपाई परराष्ट्र मन्त्री नै छनौट नगरी राजदूत रिक्त रहेका दुई छिमेकी राष्ट्रमा के सन्देश र सिलसिलामा विशेष दूत पठाइयो भन्ने समेत धेरै प्रष्ट भइसकेको छैन। यद्यपि भनिएको सन्दर्भ के भने नेपालमा परिवर्तित राजनीतिक घटनाक्रमबारे अवगत गराउनु र दुवै देशबाट राष्ट्र प्रमुख तथा सरकार प्रमुखको पारस्परिक भ्रमण गराउनु विशेष दूत पठाउने प्रयोजन थियो। उत्तर आफैमा शालीन र मौन कूटनीति अपनाउने देश भएकाले उताबाट त्यति बढी कुरा आउँदैन, आएको पनि छैन। तर दक्षिणमा दूतका रूपमा गएका उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि नयाँ दिल्ली पुगे लगत्तै नेपालका प्रधानमन्त्रीको भारत भ्रमण तय भएको सन्देश सम्प्रेषित भयो, त्यो पनि दिल्लीबाटै। कुरा त्यतैमा मात्रै सीमित छैन। नेपाल फर्किए लगत्तै निधिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुनाएको सबैभन्दा ठूलो सन्देश पनि नेपालका प्रधानमन्त्रीको भारत भ्रमण तय गराउन सक्नुमै थियो। पारस्परिक रूपमा भ्रमण हुनु या गराउनु अस्वाभाविक विषय नहोला, तर नेपालका प्रधानमन्त्रीको भ्रमण उतैबाट मिति समेत सार्वजनिक हुनु भने अशोभनीय विषय पक्कै हो। त्योभन्दा पनि गम्भीर विषय प्रधानमन्त्री दाहालले भारतीय समकक्षीलाई पठाएको भनिएको लिखित पत्रलाई लिएर हो।
पत्रमा भनिए अनुसार नेपालको संविधान संशोधन मार्फत आन्दोलनरत मधेसी दल र आदिवासी जनजातिका माग सम्बोधन गर्दै अगाडि बढ्ने भन्ने विषय असान्दर्भिक नहोला, तर आपत्ति त्यो विषयमा हो कि घरेलु मामिलाको विषय अर्को देशका प्रधानमन्त्रीसँग अनुनयको भाषामा किन बिसाउनु पर्यो? विशेष दूतको भ्रमणको प्रयोजन प्रधानमन्त्रीको सन्देशवाहक मात्रै हो। त्यसैले उनले भारतीय राष्ट्रपति, प्रधानमन्त्री, परराष्ट्र मन्त्री, गृहमन्त्रीसम्मलाई भेट्नु तालिका भित्रकै विषय भए पनि र प्रमुख लगायत प्रशासनिक निकायका पदाधिकारीलाई भेट्नु भने मर्यादाका विषय थिएन र होइन। त्यसैले दक्षिण दूतको सन्देशले आश्वस्तता भन्दा पनि संशय बढी बढाएको छ।
छिमेकी मुलुकले अन्य मुलुकको आन्तरिक मामिलामा चासो दिने विषय कूटनीतिक दायराभित्र पर्दैन। यस्ता आन्तरिक मामिलाको चासो र सवाललाई कूटनीतिक दायरामा समावेश गरिनु पनि हुँदैन। जहाँसम्म छिमेकी मुलुकसँगको सम्बन्धलाई सुमधुर बनाउन तयार रहेको, त्यसका लागि उच्च स्तरमा द्विपक्षीय भ्रमण गराउने र विकास परियोजनाका लागि छिमेकीको साथ र सहयोग आवश्यक रहेको जस्ता सन्देशलाई भने सकारात्मक रूपमै लिनुपर्छ। हवस् त आजलाई यति नै। भोलि नयाँ विषय वा प्रसङ्गका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।